क्लासहरू सञ्चालन गरौँ। अब क्लास सञ्चालन गर्दाखेरि चाहिँ अब मलाई त मगर भाषा आउँदैन है। अब आफ्नो आफ्नो उसले लिनु पऱ्यो त्यो क्लास सञ्चालन गर्ने हो भयो।
स्ट्यान्ड क्या यो दुबोमा। अनि यो त जोगिन्छ।
यो त यो टेनवाला यता बसेर यताबाट कार्यक्रम सञ्चालन गर्ने यही हो नि त कुरो।
यो मण्डलाको नि त युजलेस भयो। होइन, यसरी नयाँ चाहिँ
यो राति आउनु भएको छ कि राति पो आउनुपर्छ, त्यहाँ त कस्तो राम्रो लाइटहरू पुरै बल्छ हो त।
त्यसलाई बनाइदिनुको लागि जस्तो मगरलाई दिनु नपर्ला एउटा कुरा होइन, हामी गर्ने भने होइन, तर गर्नै नसक्ने हुन्छ नि। हो, त्यसको लागि चाहिँ अलिकति छुट्याइदियो भने प्राविधिकहरू पनि ल्यायो त्यही अनुसारको।
त्यसको लागि थोरै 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 त हामीले गरेको हुन्छ। यो त धेरै विषय भएको कारणले धेरै
धेरै विषयलाई होइन, जस्तो
चाहिँ छ भन्ने कुरा चाहिँ अलिकति गर्नुपर्ने छ पनि होला जस्तो
हाम्रोमा त छ।
हाम्रोमा के छ यति त्यो सानो सानो कुराहरू
अब मलाई त भण्डार ल्यायो भन्दा कहाँ मिल्यो त नि।
जुटहरूसम्म होला नि, त्यो डाइलेक्ट या भाषिक विविधता भएको कुरा पनि त्यहीभित्र कभर हुन्छ। अनि अर्को कुरा जस्तो उहाँले भोलिन्टरी बेस भन्नुभयो नि, प्राइमरी लेभलसम्मको चाहिँ सम्भव छ होइन। जस्तो हामीले कुन तहको दिने शिक्षा एक।
छ र पनि त्यसलाई हामीले प्रतीक चाहिँ त्यही नै हो। अम्बोले राईको चाहिँ यो एउटा प्रतीक हुन्छ, त्यसलाई प्रतीकलाई चाहिँ सोरिङ राख्दाखेरि चाहिँ मैले फोटो पनि खिचेर ल्याएको छु यहाँनिर होइन, तर त्यो साइज चाहिँ कति हो त्यो जान्न पाएदेखि हामीले बनाउने ठाउँमा चाहिँ अलिकति हजुर।
ठिक छ। पहिला
मागेर माग्छौँ, यति दिनभित्रमा दिनु, तपाईँहरूको कतिवटा भाषिक छ भनेर हामी माग्छौँ। हामी मागेपछि हामीसँग आउँछ अनि हामी तपाईँलाई उपलब्ध गराइदिन्छौँ, तपाईँलाई उपलब्ध गराउँछौँ। त्यस पछाडि चाहिँ यसलाई नापेर कतिवटा हुनुहुन्छ, कत्रो साइजको भनेर अनि इन्जिनियरहरूले
त्यो गर्नुपर्छ।
अब हाम्रो नयाँ पुस्ताहरूलाई चाहिँ सिकाउनु पर्ने रहेछ भन्ने कुराले चाहिँ अहिले चाहिँ म अवेर भइरहेको छु। अब हजुरले भन्नुहुँदै एकदमै त्यो कुरा चाहिँ मलाई लाग्यो।
यो नाउदै के हो कसो उसलाई चाहिँ आमा बाउ हेल्पर कोही यहाँ बस्छ कि छैन होइन, हाम्रो कर्मचारी उसले यस्तो हो भनेर चिनाइदिँदा उसलाई त्यो पनि थाहा होस् भनेर त्यो पनि गर्नु खोजेको कि त्यहाँ चाहिँ उसमा हामीले चाहिँ नै डिस्प्ले गरिदिने
त्यो अलिकति ब्रिफ पनि जान्छ नि त्यहाँ, त्यसको मुनि फेरि ब्रिफ पनि गरिदिन्छ यहाँ।
त्यहाँ राखिदिन्छ, यो चाहिँ यसको नाम यो हो र यस्तो हो भनेर होइन, त्यो गरौँ। तर पहिला चाहिँ कतिवटा छ हाम्रो भन्ने फाइन्ड आउट गर्नुपर्छ। त्यसको लागि चाहिँ हाम्रो सर्वे सबभन्दा ठुलो भूमिका चाहिँ हुन्छ। तपाईँ अब सानो सङ्गठनको अहिले अध्यक्ष हुनुहुन्छ होइन, त्यसो भएको कारणले तपाईँले त्यो सक्रिय भूमिका लिएर त्यो सबैलाई होइन, त्यो क्यारम बोर्डको स्ट्राइकर चाहिँ तपाईँ नै गर्नु पऱ्यो, ठ्याक्क हानेर तपाईँलाई चलाइदिनु पऱ्यो होइन।
झन्डा र भाषिक समूह तपाईँले दिनुभयो।
तपाईँ नै चल्नु भएन भने त फेरि चल्दैन अरूपट्टि, आफै चल्ने कुरो भएन। अनि तपाईँले सबै चलाइदिनुहोस् कि, अनि के के रहेछ भन्ने स्याट आइहाल्छ, कतिवटा भन्ने आइहाल्छ, म स्याट नाप्न लगाइहाल्छु। त्यस पछाडि कतिवटा अर्कोलाई कतिवटा कतिवटा साइज छ भन्ने आइहाल्छ होइन।
हामी तेह्रवटै जातीय संस्थालाई पत्र काटेर हामी मागेर माग्छौँ, यति दिनभित्रमा दिनु, तपाईँहरूको कतिवटा भाषिक छ भनेर हामी माग्छौँ। हामी मागेपछि हामीसँग आउँछ अनि हामी तपाईँलाई उपलब्ध गराइदिन्छौँ, तपाईँलाई उपलब्ध गराउँछौँ। त्यस पछाडि चाहिँ यसलाई नापेर कतिवटा हुनुहुन्छ, कत्रो साइजको भनेर अनि इन्जिनियरहरूले
त्यो गर्नुपर्छ। ल त्यो कुरा भयो।
अब अहिले यही झन्डा राख्ने, यो मात्रै राख्ने भयो, अनि यसलाई कसरी सञ्चालन गर्ने त्यो
सञ्चालनको बारेमा फेरि हामी बस्ने नै छौँ होइन। अब सञ्चालनमा चाहिँ मैले देखेको अब सबैको अपनत्व हुनुहुन्छ यहाँ होइन। अब क्लासहरू सञ्चालन गरौँ। अब क्लास सञ्चालन गर्दाखेरि चाहिँ अब मलाई त मगर भाषा आउँदैन होइन है। अब आफ्नो आफ्नो उसले लिनु पऱ्यो त्यो क्लास सञ्चालन गर्ने हो
आफ्नो जातले।
है। र यो चाहिँ भोलिन्टियर बेसमा चलोस् भन्ने हो होइन। यहाँ हामीले पेड शिक्षक राख्नुहरूभन्दा भोलिन्टियर बेसिसमा होइन हामीले यसलाई सुरुमा सञ्चालन गरौँ होइन। किनभने अब नगरपालिकामा खर्च थुप्रो छ होइन। अब फेरि यत्रो धेरै सङ्घ संस्थाको पेड शिक्षक गर्नु थाल्यो भने त सबैको गरिदिनु पऱ्यो फेरि होइन, त्यो पनि छ। बरु भाषाविदहरूलाई होइन हुन्छ नि, अब कहिलेकाहीँ लिएर यस्तो गर भनेर इन्स्ट्रक्टर गर्नको लागि काठमाडौँबाट कता कताबाट लिएर यसो चाहिँ नि प्रशिक्षणहरू गराउने कुराहरू हुन्छ नि। अब ती कुराहरूमा चाहिँ नगरपालिकाले गर्छ। मैले सोचिराखेको मजाले त्यो
त्यो अलिकति तपाईँले हल्का त्यो रेगुलरली छुट्याइदिनु भयो भने, जस्तो त्यो रेगुलरली यही प्रोजेक्टको लागि छुट्याइदिनु भयो भने भाषाको लागि चाहिँ त्यो जस्तो कसै कसैको चाहिँ पढ्नु चाहने हुन्छ तर लोपोन्मुख हुन्छ क्या, त्यसलाई बनाइदिनुको लागि जस्तो मगरलाई दिनु नपर्ला एउटा कुरा होइन, हामी गर्ने भने होइन, तर गर्नै नसक्ने हुन्छ नि।
हजुर हो हो त।
हो त्यसको लागि चाहिँ अलिकति छुट्याइदियो भने प्राविधिकहरू पनि ल्यायो त्यही अनुसारको।
त्यसको लागि थोरै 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 त हामीले गरेका हुन्छ। यो त धेरै विषय भएको कारणले धेरै विषय भएको कारणले कुनै कुनैको लागि
धेरै विषयलाई होइन, जस्तो लोपोन्मुख हुन्छ, कोही सानो समूह हुन्छ, उसले त्यो पोस्टर पिक्चर नै बनाउनु नसक्ला होइन, रहर त होला नि त, त्यसलाई त छनौट गर्ने सक्ने त पहिचान गर्ने त महासङ्घले चिनिहाल्छ, सक्नेले आफै लगानी गर्छ।
हो चिने। त्यसको लागि थोरै चाहिँ अब हामी गर्छौँ।
त्यो चाहिँ अलिकति छुट्याउनु पर्ने रहेछ।
र मैले के सोचिरहेको छु भने एउटा राम्रो कुरा नि,
नभए फेरि अर्को कुरा के भयो भने हजुरले भने जस्तो सेल्फ हामीले गरिराख्यौँ, अपग्रेडको लागि पनि चाहियो होला नि, जस्तो सेल्फ चाहिँ गरिराख्यो, 3-4 वर्ष गयो अपग्रेडको लागि।
र मैले यहाँहरूलाई फेरि कस्तो भने म चाहिँ अब हुन त तपाईँहरूसँग मेरो संवाद त्यति भएको छैन, म चाहिँ धेरै नेस्टेड कुराहरू सोच्ने मान्छे हो क्या है। अब यहाँ यो भाषा भाषिका सोचिसकेपछि चाहिँ तपाईँको चाहिँ नि अब हुन त किनकि सबैलाई अपनाउनु त होला नहोला एउटा कुरा, सुम्निमा पारुहाङको प्रतिमा चाहिँ त्यहाँ माथि बनाउने, यताबाट हिँड्ने जाने एउटा ट्रेल खोल्ने भनेर पनि हामीले सोचिरहेको छौँ होइन। त्यसमा पनि सबैले अपनत्व गर्नुपर्छ। त्यहाँ पनि हाम्रो चाहिँ नि बहुभाषिक पाठशाला यो हो, बहुसांस्कृतिक यार्ड त्यहाँ पनि हामी बनाउँछौँ। त्यहाँ सुम्निमा र पारुहाङको प्रतिमा मात्रै बनाउने भन्ने कुरा हुँदैन, त्यहाँ पनि होइन बन्छ, त्यो पनि त्यो हाम्रो डिजाइन अनुरूप पर्छ। र अहिले चाहिँ नि अब यो माया धराने बेसार छ नि, अब यसमा चाहिँ नि अब मैले थुप्रोलाई फकाउँदा फकाउँदा गरेर अहिले चाहिँ नि होइन दुई चारजना साथीभाइहरू लाग्नु भएको छ, राम्रो भइरहेको छ त्यो। अब यो नेसनल ब्रान्ड बनाउनुपर्छ होइन, भइसकेकै छ, इन्टरनेसनल ब्रान्ड पनि बनाउनुपर्छ। र त्यहाँबाट आउने मुनाफा चाहिँ त्यो सञ्चालन समितिले मात्रै लाँदैन, नगरपालिकाले पनि लान्छ, सञ्चालन समितिलाई पनि लान्छ। साथै यो बहुभाषिक पाठशालाको लागि पनि केही पर्सेन्ट चाहिँ त्यहाँनिर होइन अब सस्टेन त हुनु पऱ्यो, छुट्याउने भनेर चाहिँ हामीले सोचिरहेछौँ होइन। त्यसरी चाहिँ त्यो जुन छ नि यो चाहिँ सबै कुरा इन्टरकनेक्टेड भयो भने चल्छ। जस्तै मोटरसाइकलको पनि चक्का मात्रै भएर चल्दैन होइन, इन्जिन पनि हुनु पऱ्यो होइन, स्पार्क प्लग हुनु पऱ्यो, ब्रेक हुनु पऱ्यो, क्लच हुनु पऱ्यो भने जस्तो यो सबै कुरालाई चाहिँ हामीले इन्टरकनेक्टेड गरेर बुझेन भने अपनत्व फिल नहुँदो रहेछ कि होइन। त्यति भइसकेपछि चाहिँ त्यो माया धराने बेसार हाम्रो पनि हो भन्ने पनि लाग्यो नि त हामीलाई, लागेन? किनभने त्यसको प्रफिट त यहाँ पनि आउँछ, केही पर्सेन्ट त यहाँ राखिदिन्छ होइन, तपाईँ हामीले आखिर उपभोग गर्ने होइन। यसरी चाहिँ तपाईँको हाम्रो यो भाषा भाषिकालाई जोगाउनका लागि नगरपालिकाले स्रोतहरूको सुनिश्चितता गर्छ होइन। अब म सधैँको लागि आएको छैन, अब केही समयपछि म मेरो सकिँदै पनि छ, तर हामीले बनाइराखेको कुरा चाहिँ सस्टेनेबल होस् भन्न खातिर चाहिँ त्यो खालको कन्सेप्टहरू पनि हामी डेभलप गर्दै जाउँ होइन। र त्यो हाम्रो प्रोडक्ट जुन छ त्यो अहिले हाम्रो प्राइडको विषय पनि भएको छ है, प्राइडको विषय भएको छ होइन। त्यसको मार्केटिङमा पनि हामी सबैजना लाग्यौँ है। म त्यो पनि भन्न चाहन्छु है, त्यो पनि भन्न चाहन्छु। र यो चाहिँ नै हाम्रो बहुभाषिक पाठशालाको प्रचार प्रसारको लागि सबैजना लाग्यो। अब नेपाली भाषा यति राम्रो बोलिन्छ, इङ्ग्लिस पनि यस्तै बोलिन्छ, कोरियन पनि यस्तै बोल्ने भइसक्यो होइन, जापानिज पनि यस्तै बोल्ने भइसक्यो, इन्डियन के अरे तपाईँको चाहिँ नि हिन्दी पनि उस्तै बोल्ने भइसक्यो, तर हाम्रो भाषा चाहिँ कस्तो बोल्दैछौँ त हामीले होइन? यसो क्वेसन क्या, सबै दुनियाँभरको भाषा चाहिँ सिकिसक्यौँ, हाम्रै आफ्नै मौलिक भाषा चाहिँ के हुँदैछ त? अझ लिम्बू भाषा के हुँदैछ होइन, मगर भाषा के हुँदैछ, नेवारी के हुँदैछ भन्ने बारेमा पनि हामी कन्सियस हुनुपर्छ है। र यो चाहिँ यसरी बनिएको फेसिलिटी हो। अब यसलाई हामी सबै अपनत्व हुने गरी अब हाम्रो सरले भनिदिनुहोस् होइन, त्यो झन्डाहरू सर यहाँ राखिसकेपछि त्यो मेरो पनि हो है भन्ने पनि हुन्छ क्या होइन। नत्र त खालि कालो गर्छ, टिकटक गऱ्यो, नानीको बच्चालाई भयो होइन, टिकटक लाइभ।
यो झन्डा राख्नेलाई चाहिँ अलिकति स्कोर सबैको चाहिँ एउटै साइज, सबैको चाहिँ एउटै साइज।
अनि हाम्रो नानीहरूलाई कसरी एट्र्याक्ट गर्ने होइन, हाम्रो भाषाभाषीका प्रति भन्ने बारेमा पनि अलिक
त्यही त।
बजेट त यसपालि पनि मैले राख्दैछु यो के अरे उसको लागि होइन। अब यो यति नै सकेको छैन, सुरु जस्तो लाग्यो, ठिक छ। साथी हरेक साल
अस्ति हामीले छलफल गरेको जस्तो चाहिँ भएन, सबैको एउटै साइजको चाहिँ झन्डा बनाएर राख्ने भन्ने खालको हाम्रो एक किसिमको कुरा भएको थियो नि त होइन। तर विधानले चाहिँ अब विधान अनुसारको चाहिँ हुन्छ साइज भन्ने कुरा गर्नुभयो हाम्रो यहाँ अग्रज दाजुले। त्यही भएर चाहिँ अब त्यो आफ्नो सबैजनाले चाहिँ हामीले त्यो विधान अनुसारको के छ त्यो साइज चाहिँ मागेर उपलब्ध गराउनु पर्ने भयो।
मलाई लाग्छ अट्नु पनि पर्ने भयो, यत्रो धेरै यत्रो पो बिल्डिङ छ होइन,
भर्सक त्यो हाम्रो 13 जातिको झन्डालाई चाहिँ अगाडि राख्दा राम्रो हुन्छ क्या।
झन्डा त अट्छ, झन्डा त अट्छ,
360 डिग्रीमा अट्छ,
झन्डाहरू चाहिँ अगाडि नै क्या 13वटालाई सब
360 डिग्रीमा लाग्ने हो नि त यत्रो बिल्डिङ।
एकै लाइनमा सबै भयो भने राम्रो देखिन्छ कि।
झन्डा त अट्छ नि,
अरू सिम्बलहरू त छँदैछ,
बाँकी होस् न, फरक रङ्गै कस्तो राम्रो
त्यही हो, सिम्बलहरू चाहिँ अरू अरू हुन्छ भने सबैतिर छुट्याएर राख्न सक्यो। झन्डालाई चाहिँ एउटै लाइनमा राख्नु बेटर हुने रहेछ।
यो चाहिँ यसो गरौँ कि झन्डा राख्ने कार्यक्रम चाहिँ अलिक चाँडै गरौँ, मार्चमा एउटा चिठी पठाउनु होला जातीय संस्थाहरूलाई कति गतेभित्रमा, अनि त्यो अनुसार हामी आफ्नो जातीय संस्था छलफल गर्छौँ होइन।
एउटा सिम्बोलिक चिन्ह राख्नु।
विधानतै छ झन्डा पनि, झन्डाको साइज पनि विधानतै छ भन्ने कुरा चाहिँ अलिकति ओपन चाहिँ छ पनि होला जस्ता
हाम्रोमा त छ।
हाम्रोमा के छ है त्यो सानो सानो कुराहरू
अब मलाई त घटाएर ल्यायो भन्दा कहाँ मिल्दैछ नि
यो साँच्चै त्यो नि के अरे उसको चाहिँ नि अब अरूको चाहिँ मलाई थाहा भएन, याएफाको चाहिँ सानो सानो बनाइरहेको हुन्छ त हौ,
कहिले कि
होइन। त्यो बाइकहरूमा हामीले चाहिँ
बाइकमा लगाएर हिँड्ने
बाइक
लानुहुन्छ, तर आफ्नो कार्यालयमा लाउने आधिकारिक रूपमा गर्ने
आधिकारिक रूपमा। ए
आधिकारिक झन्डाको विधान होला सायद,
आफ्नो साइजै हुन्छ नि।
ठिक छ, स्ट्यान्डर्ड छ भने त्यो अनुसार होइन।
सानो सानो पढेको त नहोला क्या।
अफिसियली रूपमा युज गर्ने।
एकदम राम्रो। यता पनि बोल्नु भएको छैन, हामी मात्रै यता फेरि बाटो भएको दिएको छ दिएको छ दुई चारजना।
कसले राख्नु होला? यो म त यस्तो लाग्छ क्या, यो नगरपालिकाले जुन दिएको छ नि यो निरूपण भन्ने, मलाई लाग्छ 70वटा कतिवटा रेकर्ड भएको छ, 70वटा भाषा समूहलाई नै एडजस्ट गर्नु कुनै ठुलो भारी बात होइन। मन रहेछ क्या सबैभन्दा ठुलो कुरा चाहिँ। जस्तो सार्क सम्मेलनमा हेर्छु नि होइन, 8वटा देशको अटाएर आउँछ, युएनमा त त्यत्रो 200वटा देशको अटाएर आउँछ, एउटा सानो करिडोर, यो त ठुलो स्पेस छ। एकचोटि हाम्रो अब मेरो चाहिँ अब कन्फ्युजन के भने बहुभाषिक भनिरहँदाखेरि अलिक बढी आदिवासी जनजाति केन्द्रित मात्रै भयो कि भन्ने भयो, त्यो चाहिँ क्लियर हुनुपर्छ। बहुत माथि संस्कृत विद्यापीठ छ, त्यसको एउटा त्यहाँ अपनत्व ग्रहण नगरेर चाहिँ हामीले बनायो होइन, यो त ठुलो कुरा हो। तर अब राज्यकै निकायले स्थानीय सरकारले बनाइसकेपछि चाहिँ जस्तो मधेसी पनि छ नि त यहाँ मैथिली भाषी, इस्लाम अथवा मुस्लिमहरूको पनि आफ्नै चाहिँ उर्दू भाषी हो, खस पनि छ त आर्यहरू, उनीहरूको पनि आफ्नो संस्कृत त उनीहरूको पनि मातृभाषा हो नि।
हो
सो उहाँहरूलाई पनि एडजस्ट गर्ने हो कि भन्ने यो कन्सेप्ट चाहिँ के हो क्लियर हुनुपर्ने। आदिवासी जनजाति महासङ्घ महातत्वलाई मात्रै आदिवासी जनजाति जो आफूलाई भन्छ उहाँहरूको पनि त मातृभाषालाई एडजस्ट गर्ने हो कि, त्यो क्लियर भयो भने चाहिँ आउँछ। अनि झन्डाको सवालमा चाहिँ एकदम क्लियर छ, 70 बढीमा 100वटा पनि छैन यहाँ भाषिक समूहहरू, सानो सानोदेखि ठुलोहरू। राईको समस्या होइन, 28वटा भाषिक पनि अटाउँछ, किनकि त्यही 70भित्रै पर्छ, कसैले 26 कसैले 28 भनेको छ, त्यो 70भित्रै पर्छ, त्यो ठुलो कुरा होइन। त्यो जुन भाषिक एउटा संरचना छ नि याएफाको, त्यो अट्छ यहाँ। लिम्बूमा समस्या भएन, उहाँले अघि भन्नुभयो यहाँ जस्तो खाम काइके बोल्दैन, यहाँ अलिक बढी डुटहरूसम्म होला होइन, त्यो डाइलेक्ट या भाषिक विविधता भएको कुरा पनि त्यहीभित्र कभर हुन्छ। अनि अर्को कुरा जस्तो उहाँले भोलिन्टरी बेस भन्नुभयो नि, प्राइमरी लेभलसम्मको चाहिँ सम्भव छ होइन। जस्तो हामीले कुन तहको दिने हो शिक्षा, 1 देखि 5, अब आधारभूत अलिक माथि भयो होइन, 11 12, कोर्सको तह पनि हेर्नु पऱ्यो। सामान्य साक्षर मात्र बनाउने होइन कि लिपिहरू, जस्तो हामीले एकअर्काको लिपि पनि सिक्छ नि, यो त ठुलो अवसर हो। अक्खा लिपि सिकिन्छ, रञ्जना लिपि सिकिन्छ होइन, सृजना लिपि सिकिन्छ सम्पूर्ण, त्यो त एकअर्कालाई चिन्ने अवसर पनि भयो। करिकुलम पनि अलिकति डिजाइन गर्नुपर्छ कि भन्ने लाग्छ। अनि शिक्षक त अब सहमतिमा गर्छ।
ठिक हो, ठिक हो, त्यो त गर्नु परिहाल्छ। करिकुलम नबनाइकन कसरी पढाउने फेरि? र जहाँसम्म सरले भन्नुभयो अब यो के अरे जुन हामी जे छौँ होइन, यहाँ जे छलफल गर्दैछौँ त्यही मात्रै हो कि भन्ने कुरा होइन, त्यो होइन। नेपाल।
नेपालको जुन छ नि जति पनि मौलिक भाषाहरू, ती भाषाहरूको पठन पाठन हुनुपर्छ। त्यसमा राईको मात्रै लिम्बूको मात्रै हुनुपर्छ भन्ने छैन है। त्यो चाहिँ चिज हो। बहुभाषिक भन्ने बित्तिकै, बहु भन्ने बित्तिकै दुईवटा मात्रै भन्ने त बुझिँदैन होइन। त्यसले गर्दाखेरि त्यो कुरामा चाहिँ हामीले क्लियर गर्नुपर्छ। अब तर मेन स्टेक होल्डर चाहिँ अब सधैँभरि भेटिरहने चाहिँ यही फेसहरू भएको कारणले त्यसलाई अन्यथा मान्नु भएन यहाँले होइन। यसलाई बृहत्तता दिँदै जानु पऱ्यो। त्यसले गर्दा त्यो गहनतम अध्ययन गर्ने हो होइन। नगरपालिकामा जे छ होइन त्यो रेकर्ड पनि हामी लिन्छौँ, सरको रेकर्डसँग पनि हेर्छौँ र हामी यहाँनिर के छौँ त, कति किसिमका छौँ त। अब हुँदै नभएको त फेरि अब कतैबाट यहाँ माइग्रेट भएर आउनु अनि त्यो सिकाउनु त भन्न मिलेन होला होइन। तर पनि जति पनि हामी छौँ यहाँ हुनेहरूले चाहिँ त्यो गरौँ। र अब त्यो उसमा त तपाईँको जब हामी पठन पाठनको लेभलमा जान्छौँ त्यसमा त तपाईँको चाहिहाल्छ, त्यो चिज हो। र त्यसरी जाउँ होला। सरको के छ अझै?
मेरो त खासमा उहाँ सबैले बोलिसक्नुभयो। साइज चाहिँ आज नै क्लियर भयो त्यो त्यसको जुन एउटा हजुर साइज चाहिँ आज क्लियर भयो भने हामीलाई पनि अब तयारी गर्न झन्डा त होइन, झन्डा चाहिँ होइन, म अम्बोले राईमा बिलङ गर्छु होइन।
साइज कस्तो झन्डाको? झन्डाको भन्दैन, अब यता विधान अनुसार
त्यसमा मैले एउटा मानिलिउँ अहिले सुरिम राख्छु अब मेरो मुद्दुम अनुसारको त्यो मुद्दुम सुरिम राख्दाखेरि चाहिँ कति साइजको, कति बाई कति बाई साइजको भन्ने क्लियर भयो भने चाहिँ हामीले पनि बनाउन दिने ठाउँमा केही थाहा हुन्थ्यो।
ए त्यो पनि हो। हुन चाहिँ
हजुर
भाषिक सङ्घ संस्थाको त्यो झन्डा राख्नु भने अब मैले चाहिँ होइन, अब फेरि ए त्यस्तो छ यहाँको
हजुर, हामी झन्डा राख्दैन, किराँत आइफाइमै पर्छौँ हामी, झन्डा हुँदैन।
झन्डा ए हुँदैन है, त्यसो आज मैले फेरि नयाँ कुरा थाहा पाएँ एउटा।
तर हामीहरू चाहिँ हजुर हजुर हामी यसमै आबद्ध हुन्छौँ। तर सिर्फ हाम्रो के भन्छ भने
अच्छा, अब तपाईँहरूले चिन्डोलाई प्रतीक मान्नुहुन्न कि क्या?
चिन्डोलाई पनि मान्छौँ, चिन्डोलाई भन्दा पनि हाम्रो त्यो सुरिम भन्छौँ, सुरिम
ए त्यो फेरि फरक हुन्छ।
फरकै हुन्छ। त्यो हाम्रो मुद्दुममा जो जतिखेर हामी मुद्दुम अनुसार चाहिँ एउटा हजुरहरूले कसरी देख्नुभएको छ, अम्बुले राईको अगाडि चाहिँ आँगनमा चाहिँ एउटा किला हुन्छ नि, खम्बा बाँधिएको हुन्छ, त्यसलाई चाहिँ सुरिम अब पितृपुर्खाहरूलाई मानेर ल है तपाईँलाई मानिसक्यौँ र तपाईँ यसमा सन्तोष मान्नुहोस् भनेर चाहिँ एउटा निशाना राखेको हुन्छौँ। त्यसलाई चाहिँ आफ्नै त्यसलाई धेरै लामो मतलब व्याख्या छ र पनि त्यसलाई हाम्रो प्रतीक चाहिँ त्यही नै हो। अम्बुले राईको चाहिँ यो एउटा प्रतीक हुन्छ, त्यसलाई प्रतीकलाई चाहिँ सुरिम राख्दाखेरि चाहिँ मैले फोटो पनि खिचेर ल्याएको छु यहाँनिर होइन। तर त्यो साइज चाहिँ कति हो त्यो जान्न पाएदेखि हामीले बनाउने ठाउँमा चाहिँ अलिकति हजुर
ठिक छ। पहिला यहाँ एउटा अब नयाँ आएको फेरि होइन। अब त्यस्तोहरू हो भने चाहिँ हामीले अब सबै टोटल सङ्ख्या लिनु पऱ्यो क्या। सङ्ख्या लिइसकेपछि यो स्प्यान नापेर इन्जिनियरलाई होइन के कस्तो गर्दा कत्रो के हुन्छ भन्ने एउटा पिक्चर जस्तो उसले डिपिक्ट गर्छ, त्यस पछाडि गरौँ है सर। पहिला चाहिँ यहाँ के के रहेछ भनेर अब गर्ने हो। अब उहाँलाई चाहिँ मैले केन्द्रबिन्दु मानेको कारण चाहिँ उहाँ अहिले छाता सङ्गठनको संयोजक पनि हुनुभयो रहेछ। अहिले सुभाषजी हुनुहुन्छ हो, यसपालिदेखि उहाँ हुनुहुन्छ। त्यसले गर्दाखेरि
ठिकै छ। हामीले अब 13वटा जातीय संस्थालाई सबैलाई हामी पत्रचार गर्छौँ महासङ्घले। यति दिनभित्रमा चाहिँ जस्तै अब उदाहरणको लागि किराँत राई आँखामा कतिवटा भाषिक छन्, सबैले टिपोट गराइदिनु होला भनेर जस्तै जुम्लुङलाई मगरलाई त्यसरी हामी दिन्छौँ। सबै कलेक्सन भएर हामी मेयर साहबलाई बुझाउँछौँ। त्यसपछि कतिवटा हुँदो रहेछ, त्यही आधारले चाहिँ यहाँ साइज नाप्दा हुन्छ। त्यो साइज ल्याएर त्यत्रै बनाउँदा त्यही। अब पहिले अब डेफिनेटिभ साइज दियो भने फेरि पछाडि आउनेलाई ढिलो आइस
त्यसो भन्नु मिलेन फेरि।
राख्ने ठाउँ छैन भन्नु मिल्दैन। त्यसले गर्दा सबै पहिले सङ्कलन गरेर चाहिँ साइज दिँदा राम्रो हुन्छ।
सरी अध्यक्षज्यू, म तपाईँको कुराहरू अलिकति सुनिनँ, यसले गर्दा भनेपछि छाता जात जस्तो अब 11 कि 12वटा समथिङ 12वटा छौँ होइन, 13वटा छौँ होइन।
त्यसरी हामीले तपाईँलाई मगरले उदाहरणको लागि राई आएको मगर यति भन्नुभयो होइन, हो त्यो अन्तर्गत चाहिँ तपाईँलाई राई आँखाले मान्छ, तपाईँलाई राई आँखाले मागेर राई आँखाले हामीलाई दिन्छ।
हजुर 26वटा किराँत राई अन्तर्गत 26वटा भाषिक छौँ। हजुर भाषिकमा पर्छौँ होइन। मैले अलि राम्रो कुरा सुने, भाषिकलाई चाहिँ अहिले अथराइज होइन ए हो भने त्यो भने चाहिँ
छ तर 26
होइन छ, किन छैन?
है ए
तपाईँलाई चाहिँ राई आँखाले नै दिन्छ।
अब यस्तो छ कि सुन्नु न, अब जस्तै किराँत राई यायोखा, अब मेरो आफ्नो कुरा गर्दाखेरि मेरो किराँत राई यायोखा मेरो जातीय संस्था हो होइन, तर मेरो भाषिक संस्था चाहिँ किराँत साम्पाङ राई जुम्लेखा हो, जुम्लेखाको झन्डा छ होइन?
हजुर जुम्लेखा हो, त्यसरी राख्नु पाइयो हो।
हो, झन्डा चाहिँ राख्न पायो होइन, झन्डा राख्न पायो।
त्यही ए झन्डा चाहिँ
मैले भन्दै गरेको क्या, झन्डा चाहिँ राख्न पायो।
हजुर
अब सिम्बलमा चाहिँ मैले चिप्लो नै मान्नुपर्छ होला।
सिम्बलमा
मन तर त्यति जानकार चाहिँ होइन, फेरि यताबाट हकार्नुहुन्छ नेपाली मेयर भयो भन्दैमा भनेर फेरि आउँछ कि भनेर मलाई चाहिँ त्यस्तो लागिरहेको छ क्या।
होइन, म यति सबैमा
म पनि यो बारेमा सिक्दै नै छु नि, यो यस्तै सिकौँ भनेर नै यो गरेको क्या। यो स्थापना नभएको भए कहाँ हामी यो विषयमा भेट्दै त भेट्दैन होइन, खालि ड्रेनको कुरा, बाटो कालो मात्रै होइन, बिजुलीको खम्बा यति त हो। त्यसले गर्दा यो थलो नै यसो हो क्या, सिक्दै सिक्दै सिकाउँदै जाने।
मेरो र अहिले पनि मेरो हार्ड रिक्वेस्ट छ, हामीले चाहिँ अमूल्य राई चाहिँ सिम्बलै राख्छौँ, झन्डा चाहिँ हजुरहरूको किराँत राई एक अन्तर्गत नै पर्छौँ, सिम्बल चाहिँ हामी राख्छौँ।
ए ठिक छ, ठिक छ। त्यसो भने त्यो पनि सबैले हेर्नुपर्छ ल, सबैलाई समेटेर जाउँ, कसैलाई पनि मेरो होइन भन्ने फिल नहोस् है। हामी सबैको साझा प्रपर्टी हो, त्यसपछि मात्रै यो चल्छ क्या राम्रो, होइन भने चाहिँ ए भन्छ। यता हाम्रो चेलीहरूको केही छ कि
सबै कुरा आइसकेको छ। अब हजुरले भनेको छ, मेयर सरले भन्नुभएको चाहिँ अघि एकदमै यो कुरामा चाहिँ मलाई
अलिक साह्रो बोल्नुपर्छ होला, यो कस्तो कस्तो भइरहेको छ।
जस्तो अघि हजुरले भन्नुभएको थियो नि, जस्तो हामी हिन्दी भाषा बोल्छौँ, अब जापान कोरियन भाषाहरू बोलिरहेको छौँ, तर हामी आफ्नो आफ्नो कल्चरको भाषा चाहिँ बोल्दैनौँ।
बोल्छ
किन भन्दाखेरि चाहिँ अब हामीले चाहिँ बिस्तारै बिस्तारै आफ्नो कल्चरलाई बिर्सिँदैछौँ भने त
बोल्दैन, त्यो बोल्नेलाई त फेरि टोपा पो त भनिन्थ्यो त एकचोटि, त्यही भएर नबोलेको म चाहिँ टोपा भन्ने क्या साम्पाङ भाषा टोप।
त्यही भएर अहिले म पनि अब बच्चादेखिको एउटा आफ्नो नेवार कल्चरमा हुर्केको छोरी र नेवारको छोरी हुनुमा चाहिँ एकदमै प्राउड फिल लाग्छ होइन। त्यो हुँदै गर्दाखेरि चाहिँ अहिले चाहिँ म एकदमै आफ्नो भाषासँग चाहिँ एकदमै अपडेट भइरहेको छु, किनभने सिक्नुपर्ने रहेछ, अब हाम्रो नयाँ पुस्ताहरूलाई चाहिँ सिकाउनु पर्ने रहेछ भन्ने कुराले चाहिँ अहिले चाहिँ म अपडेट भइरहेको छु। अब हजुरले भन्नुहुन्थ्यो एकदमै त्यो कुरा चाहिँ मलाई ठिक लाग्यो।
यता सरहरूको पनि केही छ कि नत्र बिच आउनु पो होला।
अर्को एउटा कुरा राखेँ, अब हामी धरानमा बहुभाषिक सहर, बहुसांस्कृतिक सहरमा बसिरहेछौँ। अब विश्वभरिमै प्रसिद्ध छ धरान हर्क साम्पाङको सहर भनेर। अस्ति मैले त्यो कार्यालयमा यसो नगरपालिकामा प्रवेश गर्दै गर्दा यसो मेरो आँखा चाहिँ सबैभन्दा म गेटमै गएँ क्या। त्यो गेटमा त्यो एउटा केही सानो विवादले भत्किएको गेट अझै बनिएको रहेन। त्यो गेट बन्दाखेरि चाहिँ त्यो गेटमा चाहिँ अब हाम्रो जुन चाहिँ किराँत लिपिसहितको चाहिँ राख्नुको लागि चाहिँ म थोरै निवेदन गर्छु।
ठिक छ, यहाँको माग मैले सुने है। त्यो बोर्डको बारेमा चाहिँ अब त्यो बारेमा एउटा मुद्दा चलिरहेछ होइन, त्यो मुद्दा चाहिँ मुद्दा विचाराधीन छ, त्यसले गर्दाखेरि त्यो अहिले नबनाएको हामीले होइन, विचाराधीन छ मुद्दा होइन, बनाउनु मिल्दैन फेरि त्यस्तो भएको बेलामा चाहिँ नि।
ठिक छ, त्यो बनिएको अवस्थामा छ।
अब क्षति छ भनिसकेपछि त भोलि क्षति हेर्नलाई डोर पठायो भने त यो अब आउनु भएन हेर्नु, हामीले त बनायौँ भन्यो भने त फेरि भएन मुद्दा भइसकेपछि त। अनि मुद्दामा चाहिँ तल सुनसरी जिल्ला अदालतमा त्यो बोर्ड चाहिँ तोडफोड भएको छ भन्ने रेकर्ड छ, विचाराधीन भएको कारणले अहिलेसम्म हामी बनाएको छैनौँ। त्यो बनाउँदाखेरि ठिक छ, यहाँले दिनुभएको छ होला, अरूले पनि थुप्रै दिनुभएको छ यो यस्तो यस्तोमा लेख्नुपर्छ भनेर होइन, लेखौँ सबैको आफ्नो।
अब बन्दाखेरि चाहिँ।
ल महानुभावहरू, अहिले भर्खरै मात्रै मिटिङ सकिएको छ भने तल फोटो सेसन, फोटो खिच्ने काम चाहिँ तल हुन्छ हैन। म तपाईँहरूलाई देखाइरहेको छु। ल अहिले भर्खरै मात्रै सकिएको छ, म तपाईँहरूलाई देखाउने छु। यहाँ तल फोटो खिच्ने काम हुन्छ, उहाँहरू झर्दै हुनुहुन्छ। साह्रै नै खुसीको कुरा, उपलब्धिमूलक मिटिङ भएको छ र सबैको छलफलले निष्कर्षमा पनि आएको छ। हामी देख्न सक्छौँ यहाँ हाम्रो सरहरू निस्किँदै हुनुहुन्छ उहाँहरू।
बहुभाषिक पाठशालामा पहिलोपल्ट मिटिङ भएको छ भने हाम्रो मेयर साहब झर्नुभयो। अब
पानी छ कि छैन? किन नजोडेको?
यसरी ल झर्दै हुनुहुन्छ। मेयर साहब बाहिरिनु भयो भने यहाँ हाम्रो सरहरू आउँदै हुनुहुन्छ। ल अब चाहिँ फोटो खिच्ने काम हुन्छ। अब चाहिँ म तपाईँहरूलाई देखाउने छु। यहाँ अब फोटो खिच्ने काम हुन्छ। ल ल यहाँनिर फोटो खिच्ने काम हुन्छ। यहाँनिर बहुभाषिक पाठशालाको अगाडिपट्टि चाहिँ फोटो खिच्ने काम हुँदैछ। यहाँ सबैजना भेला हुँदैछ। म तपाईँहरूलाई देखाइरहेको छु। ल हेर्नुहोस्, यस्तो छ। यहाँनिर तयारी अवस्थामा फोटो सेसन हुँदैछ। यसरी चाहिँ हुँदैछ। ल ल यहाँनिर आउने क्रम जारी छ।
भयो।
ल अहिले फोटो खिच्ने काम धमाधम भइरहेको छ। ल यहाँ मेयर साहबले देखाउँदै हुनुहुन्छ। ल हेर्नुहोस्, यहाँनिर जाँदै हुनुहुन्छ।
58,486।
कार्यक्रम यहाँ गर्दा
8 5 6 चाहिँ छ नि त भने।
पनि हुन्छ
साहसिक पदयात्राको म्याराथन विनर हुन्।
स्ट्यान्ड अनि यो त जोगिन्छ। यो त यो टेनवाला
यता बसेर यताबाट कार्यक्रम सञ्चालन गर्ने यही हो नि त कुरै।
यो मण्डलाको पनि त यो पनि भयो नि त। होइन, यसपालि नयाँ चाहिँ मातृभाषा दिवस पनि स्ट्यान्ड तोकेको छैन होइन।
यहीँ तोक्दिनँ।
जस्तो अब लिम्बूहरूको किताब छ, हाम्रो छ नि त किताब, ठ्याक्कै यहीँ भयो क्या।
मातृभाषा दिवस त्यो त अनि यही त गर्ने हो त मेन। अनि कस्तो कुरा गरेको, कस्तो कुरा गरेको होइन?
त्यही त भनेको त, यो ठ्याक्कै यहीँ यहीँ गर्ने हो क्या। कार्यक्रम यहीँ हो।
अनि यो ठ्याक्कै मिल्यो त।
यो गएको होइन,
ठ्याक्कै यहाँ बसेर होइन के भन्नुपर्ने भन्ने, अनि यहाँ सर मान्छेहरू बस्नुहुन्छ होइन है, कुर्सीमा बस्दा पनि भयो अथवा भुइँमा बस्दा पनि
त्यहाँ बस्ने भनेर यो ठ्याक्कै उद्घाटन ठ्याक्कै गऱ्यो भने सुरु हुँदै जान्छ, पाठ्यक्रम पनि बन्दै जान्छ।
यहाँनिर चाहिँ खिच्नुपर्छ क्या।
यता उँभो चाहिँ खिच्नु, उँभो।
ऊ त्यहाँ बसेर यता फर्किनुपर्छ क्या।
हो, यहाँ चाहिँ
ल यहाँ चाहिँ फोटो खिच्ने काम हुँदैछ।
लिम्बूहरूले पाउँदो रहेछ।
ल हेर्नुहोस्, यहाँनिर फोटो खिच्ने काम हुँदैछ।
होइन, कसैले हेर्छ, सोधेर जान्छ, पैसा छैन भने कहाँ सम्पर्क गर्ने भन्छ।
ल फोटो खिच्ने काम हुँदैछ यहाँनिर।
कम्तीमा विज्ञापन चाहिँ।
स्टल राखिदिनु।
ल सबैजना।
ल है, ल फोटो खिच्ने काम यहाँनिर हुँदैछ।
यो राति आउनु भएको छ कि राति पो आउनुपर्छ। यहाँ त कस्तो राम्रो लाइटहरू पुरै बल्छ क्या।
रेडी। Thank you.
ल सबैजना है त, अब
राजा वाट्सएप गर ल। कर्णदाले पठाइदिन्छु नि अब।
सम्पूर्ण दर्शक महानुभावहरू, अहिले चाहिँ फोटो सेसन पनि सकिएको छ र अहिले मेयर साहबहरू अगाडि जाँदै हुनुहुन्छ भने अब हामी जाँदैछौँ। ल कार्यक्रम सकिएको छ भने हाम्रो मेयर साहब फर्किँदै हुनुहुन्छ। ल कार्यक्रम सकियो। सबै मैले देखाएको छु सम्पूर्ण यहाँनिर। ल यसरी।